नयाँ र ऐतिहासिक दिनमा यो समय व्यतीत गरिरहेका छौँ। नेपाली साहित्य एकदम धन्य छ। यस मानेमा नेपाली साहित्य धन्य छ कि हामीले विगत लामो समयदेखि नेपाली साहित्यमा विभिन्न योग्यता र क्षमता भएका व्यक्तित्वहरूलाई प्राप्त गर्दै आइरहेका छौँ र अर्थात् विभिन्न योग्यता र क्षमता भएका व्यक्तित्वहरूले नेपाली साहित्यमा योगदान पुर्याउँदै आइरहनु भएको छ। आज यो हरिविक्रम केसी व्यक्ति र कृति नामक कृतिको सिर्जना र त्यसको प्रकाशन र आज विमोचनको दिन यो नेपाली साहित्यको लागि एउटा ऐतिहासिक दिन। यसमा म आफ्ना केही शुभकामना, मन्तव्य र यो कृतिको बारेमा केही विश्लेषण अर्थात् समीक्षा पनि गर्न चाहन्छु। यो हरिविक्रम केसी व्यक्ति र कृति एउटा पुस्तकमाथि तयार गरिएको पुस्तक हो। अर्थात् हरिविक्रम केसीको व्यक्तित्व र उहाँको कृतित्वमाथि तयार गरिएको अर्को एउटा कृति हो। कृतिमाथिको कृति हो, व्यक्तित्वमाथिको कृति हो, व्यक्तित्वमाथिको सिर्जना हो, कृतिमाथिको सिर्जना हो। त्यसैले यो कति लाभदायक छ नेपाली साहित्यका लागि र यो कति अर्थपूर्ण छ नेपाली साहित्यको लागि, नेपाली सिर्जनाको लागि भन्ने कुरा यसको कुनै सीमा राखेर व्याख्या र विश्लेषण गर्न सक्ने स्थिति छैन। म यो कृतिको बारेमा विश्लेषण गर्दाखेरि अरू विभिन्न पक्षको बारेमा विश्लेषण गर्नु जरुरी छ। अर्थात् अरू विभिन्न विषयवस्तुहरूलाई पनि व्याख्या र विश्लेषण गर्नु जरुरी छ। यसमा भावनाका भुल्काहरू कविता सङ्ग्रह यो कृतिको कुरा गर्दाखेरि आइ नै हाल्छ। त्यस पछाडि हरिविक्रम केसी उहाँ स्वयं व्यक्तिको विषयमा त हामीले विश्लेषण गर्नै पर्छ। उहाँ नभए भावनाका भुल्काहरू भन्ने कृति सिर्जना हुँदैन थियो। उहाँ नभए भावनाका भुल्काहरू नामक कृति कविता सङ्ग्रहभित्र रहेका 22वटा कृतिहरू सिर्जना हुन सक्दैनथे। त्यसैले हरिविक्रम केसी यस कार्यक्रमको, यस कृतिको र भावनाका भुल्काहरू कृतिको नायक हुनुहुन्छ। त्यसैले उहाँको यो सफल सिर्जनाको लागि पहिला उहाँलाई हामी जोरदार तालीले स्वागत गरौँ। त्यसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी उहाँको सिर्जना थिएन भने, उहाँको भावनाका भुल्काहरू नामक सिर्जना थिएन भने, त्यसलाई उहाँले बजारमा ल्याउनु भएको थिएन भने यो हरिविक्रम केसी व्यक्ति र कृति नामक सिर्जना, सरी, पुस्तक आउने थिएन। त्यसबारेमा अर्को नयाँ सिर्जना, थप सिर्जना, सिर्जना माथिको सिर्जना तयार हुने थिएन। त्यसैले त्यसका लागि पनि म यस पुस्तकका लेखिका देवी गुणेज्यूको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी म यो कृतिको बारेमा र भावनाका भुल्काहरू कृतिको बारेमा र अरू केही विषयमा केही टच गर्न चाहन्छु, केही विश्लेषण गर्न चाहन्छु। भावनाका भुल्काहरू कविता सङ्ग्रह हुन त हरिविक्रम केसीज्यूको लामो जीवन इतिहास छ। मभन्दा उहाँ 53 वर्षले जेठो हुनुहुँदो रहेछ, मैले क्यालकुलेसन गरेँ। उहाँको नाति बराबरको एज हुन सक्छु म, उहाँको छोरा बराबरको एजको हुन सक्छु म। लामो इतिहास छ। म जन्मनुभन्दा अगाडिदेखि उहाँले सिर्जना गर्न थाल्नुभएको थियो। यसको अर्थमा मैले यो भन्न खोजेँ कि उहाँको बाल्यकालदेखिको विश्लेषण गर्दै आउँदाखेरि, उहाँको यौवनकालदेखिका कुराहरूलाई विश्लेषण गर्दै आउँदाखेरि, उहाँको जागिरी जीवन पद्धतिका कुराहरूलाई विश्लेषण गर्दै आउँदाखेरि र उहाँको पर्यटन व्यवसाय, होटल व्यवसाय, नगरकोटमा सबभन्दा पहिला होटल स्थापना गर्ने कुराहरूलाईदेखि लिएर आउँदाखेरि उहाँले लामो कालखण्डमा थोरै सिर्जनाहरू गर्नुभयो, तर गहन सिर्जनाहरू गर्नुभयो। मेरो विश्लेषण। अर्थात् उहाँले मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले 28 वर्षमा 6-7वटा किताब लेखेँ, तर उहाँले 70-75 वर्षको एजमा चाहिँ जम्मा एउटा सङ्ग्रह निकाल्नु भएको छ, 22वटा कविताहरूको सङ्ग्रह निकाल्नु भएको छ। यद्यपि अप्रकाशित कृतिहरू धेरै हुन सक्छन्। यदि यस मूल्याङ्कनले ठेस लाग्न पुगे म क्षमा प्रार्थी छु। अप्रकाशित कृतिहरू धेरै हुन सक्छन्, तर प्रकाशित एउटा कृति आयो।
मैले यस कृतिको बारेमा विश्लेषण गरिरहेको छैन अहिले, मैले भावनाका भुल्काहरू यसलाई म जोड्नेछु। त्यसो 22वटा मात्र सिर्जनाहरू हुन सक्छन् त भन्ने कुरा विश्लेषण गर्दाखेरि उहाँले किन 22वटा मात्र कृतिहरू सिर्जना गर्नुभयो भने उहाँको सिर्जनामा यस्तो तागत पाइन्छ, उहाँको सिर्जनामा यस्तो भाव पाइन्छ, उहाँको सिर्जनामा यस्तो घटना प्रवृत्ति पाइन्छ, उहाँको सिर्जनामा स्पेसली कविता भएको हुनाले उहाँको कवितामा यस्तो तारतम्य पाइन्छ, भावहरू पाइन्छ, शब्द संयोजन पाइन्छ, इमेजिनेसन कल्पना पाइन्छ। त्यसको विश्लेषण मैले लक्ष्मीप्रसाद देवकोटासँग जोड्न चाहेको छु। मैले यो कृति एकपटक सरस्वती अध्ययन गरेँ, मैले पाएँ र यसको लागि विश्लेषण गर्नको लागि अनुरोध भएको हुनाले मैले एकपटक सरस्वती अगाडि नै अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि उहाँलाई लक्ष्मीप्रसाद देवकोटाको कृतिसँग जोड्न चाहेँ, अर्थात् त्यही लेभलमा उहाँ हुनुहुन्छ भनेर विश्लेषण गर्यो भने लक्ष्मीप्रसाद देवकोटाको फलोवरहरूले मलाई गाली गर्न सक्नुहुन्छ। तर उहाँले गाली गर्नु भए पनि, उहाँले दर्जनौँ कृतिहरू सिर्जना नगर्नु भएको भए पनि उहाँको सिर्जनाको लेभल लक्ष्मीप्रसाद देवकोटाको कविता, मैले स्पेसल कविताको कुरा गरिरहेको छु, त्यो लेभलमा छ। तर यद्यपि उहाँ बजारमा त्यति स्थापित हुन सक्नु भएन, हल्ला भएन भने मैले स्थापित त यही हो, किताब बजारमा ल्याइसकेपछि स्थापित हुन्छ, हल्ला बजारमा त्यति हल्ला भएन। हल्ला नहुनुको अर्थ सिर्जना गहन नहुनु भन्ने होइन, हल्ला हुनुको अर्थ सिर्जना गहन छ भन्ने होइन। त्यसैले उहाँ हल्ला नभएको, हल्ला नगरिएको लक्ष्मीप्रसाद देवकोटा हो। मैले त्यसमा एउटा दुई लाइन कविता वाचन गरेर उहाँको बारेमा लक्ष्मीप्रसाद देवकोटासँग कसरी टच छ म अलिकति व्याख्या गर्न चाहन्छु। अर्थात् उहाँ लक्ष्मीप्रसाद देवकोटाको सिर्जनाद्वारा प्रेरित हुनुहुन्छ, अभिप्रेरित हुनुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाको सिर्जनाको प्रभाव उहाँको सिर्जनामाथि परेको छ भन्ने कुरा विश्लेषण गर्न चाहन्छु। त्यसको एउटा अभिप्राय, पँधेरामा गई हेर बिहानै उठी दिन दिन, पत्केर वन पाखामा दाउरेतिर एकछिन, बेको नाम्रो सँगै राम्रो गुलिलो कति गुन्जन, लेख बेसी सबै कुछ कर्तव्य गरी दिन दिन। यो भाषा शैली, भाव र शब्द चयनको सिलसिला, त्यो तरिका भनेको लक्ष्मीप्रसाद देवकोटाको तरिकासँग मेल खान्छ। किनभने मैले पनि लक्ष्मीप्रसाद देवकोटाको कृतिहरू प्राय पढ्ने गरेको छु। त्यही हुनाले उहाँको सिर्जनामा यति तागत छ, यति तारतम्य छ, स्पेसली कवितामा उहाँको कविता मात्र बजारमा आएको छ। यसको लागि म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु र म अब यस कृतिमा प्रवेश गर्न चाहन्छु। र उहाँका त्यही नै 22वटा कविताहरू जुन भावनाका भुल्काहरू शीर्षकमा बजारमा आएको थियो, त्यही भावनाका भुल्काहरू शीर्षकमा बजारमा आएको कवितामा आधारित भएर र उहाँको व्यक्तिगत जीवनमा आधारित भएर तयार गरिएको पुस्तक, जसलाई देवी गुणीले तयार गर्नुभयो, बजारमा ल्याउनुभयो, लेख्नुभयो र बजारमा आयो, त्यो कविता सङ्ग्रहसँग सम्बन्धित, त्यो सिर्जनासँग सम्बन्धित र मैले अहिले जसरी अलिअलि छोएर व्याख्या र विश्लेषण गर्न चाहेँ त्यस्तै व्याख्या र विश्लेषण गरिएको र त्यो कविताहरूको बारेमा, सिर्जनाहरूको बारेमा विश्लेषण गरिएको कृति नै हरिविक्रम केसी व्यक्ति र कृति हो। र यसमा 22वटा कविताहरूमध्ये धेरै कविताहरू प्रकृति प्रेमसँग सम्बन्धित छ, धेरै कविताहरू मानव प्रेमसँग सम्बन्धित छ, धेरै कविताहरू सामाजिक विकृतिहरूसँग सम्बन्धित छ। अर्थात् समाजका विकृतिहरूलाई हामीले निमेट्याउन पार्नुपर्छ, समाजका विकृतिहरूलाई हटाउनुपर्छ र मानवीयता स्थापित गरेर समाजमा अगाडि बढ्नुपर्छ भन्ने शिक्षा प्रदान गर्नको लागि उहाँले कविताहरू सिर्जना गर्नुभएको छ। अर्थात् समाजमा भएका विकृतिहरूले उहाँको हृदयमा सोला रोपेको कारणले उहाँले नयाँ कविताहरू सिर्जना गर्नुहुन्छ भन्ने मेरो विश्लेषण छ। अर्थात् उहाँको स्टाइल भनेको गहन अध्ययन गर्ने र थोरै सिर्जना गर्ने। अहिलेको नेपाली समाजमा कस्तो प्रवृत्ति बढेको छ भने थोरै अध्ययन गर्ने, धेरै लेख्ने। अर्थात् थोरै अध्ययन गरिसके पछाडि धेरै लेख्दाखेरि चाहिँ महान साहित्यकार हुन्छ भन्ने एक खालको मन त्यो ग्रस्त मानसिकता छ नि, त्यो मानसिकतालाई चाहिँ उहाँले च्यालेन्ज दिन खोज्नु भएको छ। थोरै सिर्जना गरेर हामी सर्जक हुन सक्छौँ, थोरै सिर्जना गरेर हामी साहित्यकार हुन सक्छौँ, हामी थोरै सिर्जना गरेर हामी कवि हुन सक्छौँ, लेखक हुन सक्छौँ भन्ने कुरालाई उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। थोरै लेखेर पनि बट कृतिकार हुन सकिन्छ, थोरै सिर्जना गरेर पनि ज्ञान दिन सकिन्छ। एउटै विषयमा चाहिँ 5 वर्ष अगाडि पनि त्यही विषय दोहोऱ्याउने, 10 वर्ष पछाडि पनि त्यही विषय दोहोऱ्याउने, 15 वर्ष पछाडि बुढो भए पछाडि पनि त्यही विषयमा लेखिरहेर त्यसको सिर्जनाको त कुनै भ्यालु हुँदैन। त्यसैले थोरै कृतिहरू सिर्जना गर्नुको पछाडि उहाँले विषयवस्तुहरूलाई रिपिट नगर्नु हो भन्ने मेरो मूल्याङ्कन छ। र त्यस पछाडि अब यो कृतिको बारेमा विश्लेषण गर्दाखेरि देवी गुणीले जुन विषयवस्तुहरूलाई आधारित बनाएर उहाँले सिर्जना गर्नुभयो, यो कृति चाहिँ समग्रमा कृतिहरू कसरी सिर्जना गरिएका छन्, कृतिहरूभित्र भावपरक पक्ष कस्तो छ, त्यसभित्र लयात्मक शैली कस्तो छ, त्यसभित्र घटनाक्रम, कविताभित्र घटनाक्रम कस्तो छ, शीर्षक र मुख्य विषयवस्तुको मा चाहिँ तारतम्य छ कि छैन, त्यसमा शीर्षक कस्तो, सरी, त्यसमा के भन्छ कन्क्लुजन, निष्कर्ष कस्तो छ, त्यो निष्कर्ष र सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ विश्लेषण गरेर उहाँको कृतिको बारेमा आफ्ना धारणाहरूसहित साहित्यभित्र पर्ने गुण र अवगुणहरू के के छन् ती सबै प्रवेश भएका छ कि छैनन् भन्ने कुराहरू विश्लेषण गरेर शीर्षकीकरण, संरचना, लय विधान, कथन पद्धति, भाव विधान, भाषा शैली जस्ता विषयवस्तुहरूलाई उल्लेख गरेर उहाँले 22वटै कृतिहरूको चाहिँ समीक्षा गर्नुभएको छ। त्यसैले यो समीक्षात्मक पुस्तक हो। यो क्रिटिकल एनालिसिस भनेको समीक्षात्मक विश्लेषण हो। समीक्षात्मक विश्लेषण गरेर तयार गरिएको देवी गुणीजीको आफ्नै कृति हो। फेरि यो कृति चाहिँ फेरि हरिविक्रम केसीको कृति होइन, किनभने व्यक्ति उहाँको आफ्नो हुनसक्छ, अनि त्यस पछाडि यो भावका भुल्काहरू भन्ने कृति आफ्नो हुनसक्छ, तर त्यो माथि गरिएको विश्लेषण त देवी गुणी आफ्नै हो। त्यसैले यो कृतिमा देवी गुणी पनि एउटा समालोचनाको हिसाबले नेपाली साहित्यमा अग्रस्थानमा आउनुहुनेछ र नेपाली साहित्यभित्र पर्ने विभिन्न विधाहरू कथा हुनसक्छ, कविता हुनसक्छ, निबन्ध हुनसक्छ, जुनसुकै विधाहरूलाई नाटक हुनसक्छ, ती विधाहरूलाई चाहिँ गहन ढङ्गले, विश्लेषणात्मक ढङ्गले र निष्पक्ष ढङ्गले, न्यायपूर्ण ढङ्गले उहाँले विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ र आगामी दिनहरूमा उहाँले नेपाली साहित्यमा समीक्षाको फाँटमा चाहिँ अग्रणी स्थान लिनुहुनेछ भन्ने मेरो अपेक्षा छ र मैले त्यो आश गरेको छु। र मैले अर्को कुरा के जोड्न चाहेँ भने यो भावका भुल्काहरू कविता सङ्ग्रहमा कविका, स्पेसली कविका केही भावहरूको बारेमा म अलिकति विश्लेषण गर्न चाहन्छु। कृपया समय लामो भएमा म क्षमा प्रार्थी छु। I want to take only just 5 minute. म 5 मिनट मात्रै लिन चाहन्छु। यो कालीको सम्झना भन्ने एउटा कविता छ। त्यो कालीको सम्झना भन्ने कवितामा यसरी व्याख्या गरिएको छ कि मानौँ उहाँले कति सालमा यो कविता लेख्नुभयो, त्यो मेरो रिसर्चको आधारमा पनि पत्ता लगाउन सकेको छैन मैले। मानौँ देवीजीलाई थाहा होला यसको बारेमा कति सालमा लेख्नुभयो, लेखकजीलाई थाहा होला, तर मैले कति सालमा प्रकाशित हो त्यो लेखिएको, सिर्जना गरिएको त्यो कालीको सम्झना भन्ने थाहा छैन। तर यो भावका भुल्काहरू कविता सङ्ग्रह चाहिँ 2073 सालमा प्रकाशित हो र 2073 सालमा प्रकाशित कविता सङ्ग्रहमाथि गरिएको अध्ययनको आधारमा तयार गरिएको यो कृति 2076 सालमा प्रकाशित हो, यसै वर्ष प्रकाशित कृति हो। त्यसैले 2073 सालमा प्रकाशित भावका भुल्काहरू त्यो कविता सङ्ग्रहमा समाहित त्यो कालीको सम्झना भन्ने कविता मलाई लाग्छ 15-20 वर्ष अगाडि अथवा 30-35 वर्ष अगाडि लेखिएको हुनुपर्छ, किनभने उहाँको एजको आधारमा मैले त्यो आकलन गरेँ। यद्यपि त्यो भए म क्षमा प्रार्थी छु, गलत पनि हुनसक्छ मेरो आकलन। त्यो हुनाले 20-25 वर्ष अगाडि उहाँले यस्तो तरिकाले नेपालको समाजको चित्रण गर्नुभएको छ कि जुनमा चाहिँ त्यति बेला थोरै मात्रामा नेपालीहरू बाहिर जाने र घर परिवारलाई छोडेर जानुपर्ने, प्रेमिकालाई छोडेर जानुपर्ने, सन्तानलाई छोडेर जानुपर्ने र यहाँका माया ममतालाई छोडेर जानुपर्ने र विदेशी भूभागमा गएर टोयलेट चोर्नुपर्ने र त्यहाँ भेडाबाख्रा चराउनु पर्ने, तर यहाँको आलिसान जिन्दगीलाई चाहिँ छोडेर बाहिर जानुपर्ने त्यो खालको स्थितिलाई बाहिर जाँदाखेरि उहाँलाई एक खालको नोस्टाल्जिक फिलिङ हुने, उहाँलाई एक खालको देश प्रेमले उद्वेलित हुने र प्रेमिका प्रेमले उद्वेलित हुने, परिवार प्रेमले उद्वेलित हुने त्यो खालको स्थिति आएको हुनाले उहाँलाई यो कालीको, उहाँ चाहिँ विदेश गएको बेलामा चाहिँ प्रेमीले कालीको सम्झना गरेको, प्रेमीले प्रेमिकाको सम्झना गरेको, हस्बेन्डले श्रीमानले श्रीमतीको सम्झना गरेको र समग्रमा विदेश गइसकेपछि आफ्नो देश सम्झना गरेको, समाज सम्झना गरेको र अर्मो पर्मो गरेको, आगो लिन गएको। पहिला त आगो लिन जाने चलन थियो, जति बेला चाहिँ लाइटर हुँदैन थियो, के भन्छ सलाई हुँदैन थियो, त्यति बेला पल्लो घरमा आगो लिन जाने, आगो लिँदा ल्याउँदै डढेलो लागेका, आगो लागि भएका घटनाहरू पनि धेरै हुन्थे। त्यस्ता घटनाहरूको फ्ल्यासब्याक भएको कुराहरू लेख्नु भएको छ। यस हिसाबले मैले के विश्लेषण गर्न चाहेँ भने Harivikram KC, he is not the silent writer.
उहाँ चाहिँ silent writer, he is not the unknown writer. उहाँ अननोन राइटर होइन, उहाँ he is non writer. उहाँ नन राइटर हुनुहुन्छ, प्रसिद्ध लेखक हुनुहुन्छ। प्रसिद्ध लेखक यो मानेमा मैले भने कि उहाँको लेखन स्तरीय छ। स्तरीय भन्नुको अर्थ मैले अहिले केही हरफहरू, एक हरफ मैले वाचन गरेर सुनाएँ, यसमा भित्र भावहरू पनि त्यस्तै तरिकाले उल्लेखित छन् र त्यसको शब्द चयन र त्यसको शब्दहरूसँग खेल्ने तरिका र नोस्टाल्जिक हुने तरिका, खुसी हुने तरिका, त्यसो दुखी हुने तरिका। लेखक त एकैपटक धेरै दुखी, एकैपटक दुखी पनि हुनसक्छ, रुन पनि सक्छ, हाँस्न पनि सक्छ, नाच्न पनि सक्छ, गाउन पनि सक्छ, जेसुकै गर्न सक्छ उसले। यी सबै फिलिङहरू चाहिँ एउटै कवितामा ल्याउन सक्ने क्षमता भएको कवि र यी सबै फिलिङहरू 22वटा कविताभित्र राख्न सक्ने क्षमता भएको कवि। अर्थात् उहाँले सम्पूर्ण विषयको विश्लेषण यी 22वटा कवितामा गर्नुभएको छ। छोडेर जानुहोस्, आमाको बारेमा त्यहीँ छ सुस्केरा, अब पीडा हुँदाखेरिका सुस्केराहरू त्यहीँ छ। त्यस पछाडि यो डोको नाम्लो भन्ने कविता छ, त्यो डोको नाम्लोको बारेमा उहाँले के लेख्नु भएको होला तपाईँ आफैले विश्लेषण गर्न सक्नुहुन्छ। भनेपछि उहाँले के लेख्नु भएको हुनसक्छ भन्ने कुरा हामी अगाडि नै पहिले नै आकलन गर्न सक्छौँ भने he is perfect writer, he knows the feeling of reader भनेको उहाँले रिडरका पाठकका भावनाहरू पहिले क्याच गर्न सक्नुहुन्छ। त्यो नै राइटर हो। यहाँ ठुला ठुला ठेली लेखेर तपाईँको धेरै के अरे त्यो शब्दकोशबाट चाहिँ गाह्रो गाह्रो गह्रो गह्रो त्यो वर्डहरू ल्याएर किताबमा राखेर त्यो प्रकाशन गर्दैमा त्यो ठुलो लेखक हुन सक्दैन। उहाँसँग सरल लेखन, सरल भाषा शैलीमा पाठकहरूलाई बुझाउने क्षमता छ। त्यसैले उहाँमा मेरो के अपेक्षा छ भने उहाँले आगामी दिनहरूमा अझ धेरै पुस्तकहरू सिर्जना गर्नुपर्छ, अझ धेरै कृतिहरू सिर्जना गर्नुपर्छ र बजारमा ल्याउनुपर्छ। एउटा मात्र पर्याप्त छ, तर एउटा मात्र पर्याप्त, एउटा छोरो त त्यसो भर हुँदैन भन्छ, त्यस्तै हो यो पनि, अझ थपियोस् भन्ने मेरो अपेक्षा। त्यसैले अनि त्यस पछाडि अर्को कुरा के हो भने यी सबैको विश्लेषण देवी गुणेज्यूले, मैले अहिले जे विश्लेषण गरिरहेको छु त्यो पनि देवी गुणेज्यूको विश्लेषणको आधारमा पनि गरिरहेको छु। त्यो हुनाले देवी गुणेज्यूले पनि यो कृतिको बारेमा यस्तै के भन्छ यो साहित्यभित्र पर्ने गुण अवगुणको बारेमा विश्लेषण गरेर यो कृति तयार गर्नुभएको छ। र समग्रमा सम्पूर्ण पाठकहरू जसले भावका भुल्काहरू कृति अध्ययन गर्नुभएको छैन, भावनाका भुल्काहरू कृति अध्ययन गर्नुभएको छैन, ती भावनाका भुल्काहरू कृति अध्ययन गर्न नगरे पनि यो कृति अध्ययन गर्यो भने भावनाका भुल्काहरू तपाईँले आफै जान्न सक्नुहुन्छ। त्यसैले भावनाका भुल्काहरू कृतिहरू तपाईँसँग छैन भने यो कृतिले तपाईँलाई भावनाका भुल्काहरूको बारेमा ज्ञान दिनुभयो। त्यही हुनाले यस मानेमा पनि लेखिका देवी गुणी समालोचनाको क्षेत्रमा साहित्यको एउटा पाटोमा, साहित्य लेखनको एउटा पाटोमा अग्रणी भूमिकामा अगाडि आउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यो गुण उहाँमा देखेको छु। त्यसै गरी मैले उहाँलाई चाहिँ ढाक्रे कवि भनेर उहाँले आफैले भन्नुभएको रहेछ। मैले यो ढाक्रे कवि नै भनेर उहाँलाई अहिले विश्लेषण गर्न चाहेँ, किनभने तपाईँलाई पनि ढाक्रे कवि को भनेर के भन्छ त्यो एक खालको परिचय दिन सक्नुहुन्छ र एक खालको क्वेसन एन्सर गर्दाखेरि त्यो खालको आउन सक्छ। यसमा के भएन, त्यो उहाँले जे चाहनु भएको छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र फ्याक्ट रिसर्च भनेको रिसर्च, यो रिसर्चमा आधारित कृति भएकोले देवी गुणेज्यूले धेरै कुराहरू, धेरै त्यो बिब्लियोग्राफी भन्छ इङ्ग्लिसमा, यो सन्दर्भ सामग्रीहरू ल्याएर गर्नुभएको छ। विभिन्न खोज अनुसन्धान, घरमा जानुभयो, अन्तर्वार्ता लिनुभयो होइन, कहिले चोभार जानुभयो होला, कहिले ललितपुर जानुभयो होला होइन, कहिले नगरकोटमा होटेल अहिले त छैन होला सायद होइन, कि अब बेच्नुभयो कि पहिला पटक नगरकोटमा होटल खोल्ने व्यक्ति उहाँ हो। त्यो हुनाले पर्यटन व्यवसायी पनि हुनुभएको हुनाले पनि उहाँले कृतिमा धेरै टाइम नदिनु भएको हुनसक्छ भन्ने मेरो आकलन हो। त्यही हुनाले यस्ता कुराहरू लाई व्यवस्थापन गर्दै कृति सिर्जना गर्नुभएकोमा उहाँलाई साहित्यिक वृत्तको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।